हेलो एभ्रिवान, नमस्ते। म दुर्गेश थापा। तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाल अपडेट। अझै राम्रा राम्रा भिडियोको लागि नेपाल अपडेटलाई like and subscribe and share गरिदिनु होला। Thank you.
Nepal update, सबै कुरा एकै ठाउँमा।
मेरै रिसले पिट्दै थिए गोठमा मालिक गाईलाई, दाइले भन्छन् त बाहिर नजा, गाउँमा हल्ला नगरे के मजा। प्यारो त अब आफ्नो सन्तान त जसलाई पनि प्यारो लागिहाल्छ। बास नपाएर कान्तिपुर मलमा पनि मैले सुतेका दिनहरू छन्।
दिनहरू छन् हजुर।
त पैसा हालेर खेलेको नि ढाक्थ्यो होला, पैसा 40,000 हालेर त्यतिखेर 3 आना जग्गा आउँथ्यो होला।
एकदम एकदम सुरु सुरु हजुर।
भन्छौ अरे ल्याइ छैन त्यही छैन, तिमीले त्यसो भने नि केही छैन, अँधेरीमा जुन लागेको हो। धेरै पीडा छ यार त्यो एकदम। जीवन सम्झे कमाउन मन लाग्छ, मृत्यु सम्झे रमाउन मन लाग्छ।
रमाउन मन लाग्छ
भोक लाग्दाखेरि राम्रो छाक चाहिँ खान नपाउँदाखेरि मैले चाउचाउ खाएर सुतेको दिनहरू पनि याद छ होइन।
दिनहरू पनि छ।
सबै यो वे हिँडिरहेको छन् होइन।
यो पाराले गएर हुँदैन हजुर। अब म फरक
अब म चाहिँ छुट्टै ट्र्याक बनाएर यो वे हिँड्। अरूभन्दा सभ्य छौ, सुन्दा त म भव्य छौ, बट छोटो मिनेस गर्नु। अल्ला मल्ला अल्ला मल्ला गर्छौ अल्ला मल्ला, धेरै दिनमा दर्शन पाइयो आज बल्ल बल्ल। म के हो भने सर होइन, म दुःख पाएर आएको मान्छे हो कि।
हजुर हजुर गर्छ
को डाइरेक्टर कस्तो हो, को होइन निर्देशनले कस्तो गर्छ, कस्तो बिहेभ गर्छ अनि सबै थाहा छ मलाई होइन।
हजुर।
तर मलाई त्यसमा केही फरक पर्दैन।
फरक पर्दैन हजुर
ए यो केटीसँग खेल्न पाएँ, यो हिरोइनसँग खेल्न पाएँ होइन, यो मोडलसँग खेल्न पाएँ।
हजुर। खेल्न पाए
मेरो फ्यान भनेको, मेरो दर्शक श्रोता भनेको मेरो भगवान् हो कि।
हजुर हजुर।
त्यो भनेको जिन्दगीमा एकचोटि एउटासँग मात्रै गरिने कुरा हो र त्यो अहिलेसम्म भेटेको छैन।
ए हजुर हजुर।
मेरो त यो पेसा नै हो, मेरो मलाई अँगालो मार्ने होइन, चुप्पा गर्ने होइन, यो लैजा मन पऱ्यो कि बाटैबाट उठाइदिने होइन, त्यो।
आफ्नो कर्म गर्नु पर्यो होइन। हजुर हजुर
तर यो फिल्डमा लेडिजलाई कतिको हेपिन्छ र लेडिजलाई कसरी चाहिँ होइन डाइरेक्टरहरू, अरू मोडलहरू होइन, हरेक कुराले कसरी युज गर्छन्, I know that के मलाई थाहा छ कि होइन।
हजुर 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 हजुर
कि दुर्गेश रेलमा, कि दुर्गेश जेलमा, कि दुर्गेश रेलमा, कि दुर्गेश जेलमा। उसको घर फ्यामिलीले होइन उजुरी हालिदियो भने चाहिँ अब जेलमा जानु पऱ्यो कि होइन।
हजुर। ओटे भनेर
ओटे ओटे भिरबाट लोटे टोपी खसो ल्याइदिएन गर्दै।
दुर्गेशजी, मलाई तपाईँ एकदम मनपर्छ, म तपाईँसँग लभ पार्न चाहन्छु, तपाईँको जिन्दगीको हुन्छ नि एउटा भनौँ न जिन्दगीमा एट्याच हुन चाहन्छु भनेर भन्यो भने, सिधै भन्यो भने के भन्नुहुन्छ? नमस्कार, नेपाल अपडेटबाट हामीलाई विश्वभर हेरेर बसिरहनुभएका तमाम दर्शकमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। म तुलसी रणपछाई। कार्यक्रम हो बोल्दै बोलाउँदै। हामी आज गुल्मी जिल्लाको तमघासमा छौँ र तमघासमा आउने धेरै कलाकार, सर्जकहरू र विशेष व्यक्तित्वहरूसँग कुराकानी गरेर हामीले नेपाल अपडेट मार्फत यहाँलाई प्रस्तुत गरिराखेका छौँ र आज पनि हामी यस्तो व्यक्तित्वलाई हामी गुल्मीको तमघासमा भेटेका छौँ जसका गीत सङ्गीतहरूबाट र उहाँको अभिनयबाट निकै प्रभावित हुनुहुन्छ। उहाँ निकै चर्चामा हुनुहुन्छ अहिले पछिल्लो समयमा। उहाँका हरेक गीत सङ्गीत, त्यस्तै गरी उहाँले मोडलिङ गर्नुभएका, अभिनय गर्नुभएका गीत सङ्गीत निकै चर्चामा छन्। हामीले केही समय अगाडि उहाँलाई एउटा मोडलको रूपमा होइन चिन्ने गर्थ्यौँ र केही समय भयो उहाँका गीतहरू छोटो समयमा निकै चर्चामा रहेर उहाँ अहिले एकदम गायकको रूपमा निकै व्यस्त देखिनुहुन्छ। विभिन्न स्टेजहरूमा, महोत्सवहरूमा उहाँलाई हामी देख्न पाउँछौँ र उहाँका गीतहरू निकै चर्चामा छन् र धेरैका बच्चादेखि एउटा भनौँ न युवा पुस्ताहरूको मुखमुखमा झुन्डिने उहाँका गीतहरू अहिले बजारमा निकै चर्चामा छन्। हो, त्यस्तो व्यक्तित्वलाई आज हामीले भेट्ने सौभाग्य तमघासमा पाएका छौँ र यो बोल्दै बोलाउँदैमा हामीले उहाँसँग कुराकानी गर्ने निधो गरेका छौँ। र को हुनुहुन्छ भन्ने यहाँलाई त पक्का जिज्ञासा लागेको छ। उहाँले विशेष गरी हिन्सको रूपमा आफ्नै पाराका गीतहरू गाउनुहुन्छ, उहाँले आफ्नै पाराका गीत गाउनुहुन्छ र निकै चर्चामा छन् उहाँका पाराका गीतहरू। त्यो नाम हो दुर्गेश थापा। स्वागत छ यहाँलाई बोल्दै बोलाउँदैमा।
नमस्ते, बोल्दै बोलाउँदै हेर्नुहुने तमाम दर्शकबिनहरूलाई, मेरो भगवान्हरूलाई म दुर्गेश थापाको फेरि पनि नमस्ते भन्छु।
आरामै हुनुहुन्छ?
एकदम
कस्तो लाग्दैछ गुल्मी जिल्लाको यो तमघास? यहाँ पहिले पनि आउनु भएको थियो,
म 2068 सालमा आएको थिएँ,
2068 सालमा आउनु भएको थियो र त्यसपछि फेरि आउनुभयो?
त्यसपछि फेरि आएन, म अहिले दोस्रोचोटि हो। त्यतिखेर चाहिँ म त्यति मोडलमा पोख्त पनि थिएन, त्यति हिट पनि थिएन।
ए हजुर हजुर हजुर
यो हाम्रो रेसुङ्गाको एकजना दाइ हाम्रो जितेन्द्र थापा भन्ने थियो, उहाँले ल्याएर आउनुभएको थियो।
हजुर।
त्यसपछि दोस्रोचोटि हो।
अहिले दोस्रोचोटि हो। यहाँलाई मैले अघि पनि धेरै कलाकारहरूलाई यो कुरा सोध्ने गर्छु, कहिलेकाहीँ जस्तो बागलुङमा जाँदाखेरि हामीलाई बागलुङका त्यहाँ केही चिजहरू देख्न पाए हुन्थ्यो होइन, कस्तो छ होला भन्ने लाग्छ। त्यस्तै गरी गुल्मी जिल्लाको तमघास यहाँले काठमाडौँमा बसेर हिजो बागलुङ बसेर सुन्दाखेरि त्यहाँको प्रसिद्ध चिज यस्तो छ त्यो देख्न पाए हुन्थ्यो कि लाग्छ, लागेको थियो पहिले?
यहाँको जस्तो हाम्रो पनि अब बागलुङमा धेरै गीतहरू बनाइन्छ होइन, रेसुङ्गाको बारेमा पनि रेसुङ्गाको शिर गीतहरू सुनिरहेको मैले यहाँको चाहिँ होइन।
हजुर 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 हजुर
अब एकदम यहाँ चाहिँ पर्यटकहरू चाहिँ आउने एउटा चाहिँ यहाँ चाहिँ कल्चरहरू, अनि त्यसपछि यहाँको संस्कृति, अनि त्यसपछि यहाँको चाहिँ जुन यो एरियामा अलि राम्रो राम्रो ठाउँहरू लोकेसनहरू छ भन्ने चाहिँ मैले सुने होइन।
आउने। हजुर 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 हजुर
धेरै पहिला गएको हो, मैले बिर्सेँ है। यता त कता टावर छ नि एउटा है, त्यो भ्यू रेसुङ्गा भ्यू टावर छ, त्यहाँ गएको थिएँ।
हजुर हजुर रेसुङ्गै होला यसको मतलब, त्यो टावर जानुभयो होला। हजुर हजुर हजुर
त्यही नै हो, जस नयाँ ठाउँमा जान चाहिँ मलाई खुसी लाग्छ।
खुसी लाग्यो यहाँ रेसुङ्गा भ्रमण गर्नु भएको रहेछ होइन भने हामीले थाहा पायौँ टावरमा जानु भएको रहेछ।
धेरै पहिला
अब हामी यहाँकै व्यक्तिगत जिन्दगीका र गीत सङ्गीतका कुराकानी गर्छौँ र दुर्गेश थापा ठ्याक्कै भन्दा कहाँ जन्मियो, कहाँ हुर्क्यो यस्तो मान्छे होइन, अहिले जो एकदम चर्चामा छ होइन, यो जिज्ञासा लाग्न सक्छ, मेटाइदिनुहोस् यो जिज्ञासा।
दुर्गेश थापा यो गुल्मी जिल्लाको पल्लोपट्टि जन्मेको मान्छे हो, छिमेकी जिल्लामा जन्मेको मान्छे हो।
छिमेकी एकदम। हजुर
बागलुङ जिल्लाको गलकोट मलमा 8 गैरा खर्का हेमबहादुर थापा र पवित्र कुमारी ममको कोखबाट जन्म लिएको छोरा, यहीँ नजिकै छिमेकी हो।
हजुर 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 कुन चाहिँ छोरा प्यारो छोरा?
म जेठो छोरा हो। प्यारो त अब आफ्नो सन्तान त जसलाई पनि प्यारो लागिहाल्छ होइन, मम ड्याडलाई होइन।
होइन, एकदमै मैले केही समय अगाडि यहाँको फेसबुकमा लाइभ पनि देखेको थिएँ होइन, यहाँले एकदमै घरमा बसेर होइन आमालाई पनि देखाउँदै हुनुहुन्थ्यो। मलाई लाग्यो ओहो यस्तो राम्रो होइन, एउटा आमालाई धेरैले त आफ्नो अहिले भनौँ न गाउँमा बस्ने एउटा आमा बुवाहरूलाई हिचकिचाहट होइन, सामाजिक सञ्जालमा ल्याउन हिचकिचाहट, मैले धेरै साथीहरू देख्ने गर्छु फोटोहरू राख्न पनि एकदम हिचकिचाहट, तर दुर्गेश थापाले बकाइदा एउटा भनौँ न लाइभमा आफ्नो ममलाई देखाउनु भयो, एकदम मलाई खुसी लाग्यो।
जसले आज यो धरती देखायो, जसले आज यो होइन यो समाजसँग लड्न सिकायो, जसले आज यो संसारमा होइन धुमधुल यति छ यति नाम दियो, मलाई यो नाम दिएको पनि मेरो आमाले जस्तो लाग्छ कि आज मेरो आमाले जन्म नदिएको भए सायद मेरो दर्शक श्रोतासँग होइन यति नाम नामै आउनु थिएन नि।
हजुर एकदम नदिएको भए दुर्गेश बनेर आउने थिएन, आउने नामै आउने थिएन।
त्यो भएको हुनाले मेरो मम र ड्याडलाई म कहिले पनि मैले भने नि, मैले त अहिले बिहे गरेको छैन र होइन, र मैले बिहे गरेँ भने पनि मेरो ममलाई मेरो ड्याडलाई होइन मेरो हुनेवाला श्रीमतीले अथवा होइन त्यस्तो नेगेटिभ रूपले हेर्ने त्यस्तो गऱ्यो भने म चाहिँ त्यो चाहिँ होइन, मैले भने फेरि अर्को बिहे गरिदिन्छु।
हजुर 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 एकदमै एकदमै राम्रोसँग चल्नु पर्यो होइन।
हो त्यो
यहाँलाई यो गुल्मीको कफी पनि हामी चखाउँ होइन। र मैले जसरी यहाँले एउटा बुवा आमाको म चित्त दुखाउन चाहन्न, बरु जीवनसाथीलाई म त्याग्न तयार छु, चेन्ज गर्न तयार छु होइन भनेर एकदम महान विचार प्रकट गर्नुभयो।
एकदम एकदम
साँच्चीकै यो एकदम यहाँको विचारप्रति म एकदम प्रभावित छु,
मैले भने नि मेरो हुनेवाला श्रीमती यस्तो होस् कि मलाई भन्दा पनि मेरो मम ड्याडलाई धेरै केयर गर्ने होस्, म चाहन्छु त्यो।
यो भन्न चाहनुहुन्छ। ठिक छ, अब मैले यहाँको साङ्गीतिक यात्राको कुरा गर्न चाहन्छु। साङ्गीतिक यात्रामा अघि पनि भन्नुभयो म तमघास पहिले आउँदाखेरि म त्यति हिट पनि थिएन होइन भन्नुभयो, अहिलेको त हिटको तपाईँको सीमा नै छैन होइन, धेरै नै हिट हुनुहुन्छ होइन, एकदमै एकदमै होइन।
त्यस्तो त लाग्दैन मलाई है।
त्यो हामीलाई लागेको कुरा हो, यहाँले आफूले त्यो फिल नगर्न सक्नुहुन्छ, तर जुन चर्चा छ होइन, यहाँले गरेका गीतहरू बच्चा बच्चाको मुखमा मैले झुन्डेको देखेको, सानो बच्चा 3-4 वर्षको 5 वर्षको त्यो बोली नफुटेको बच्चाहरूले दुर्गेशका गीतहरू होइन गाउने गर्नुहुन्छ, यहाँले आफ्नै पारामा गीत प्रस्तुत गर्नुभएको छ। यहाँले सुरुवात कति वर्ष कति सालदेखि गर्नुभएको थियो?
झन्डै मैले चाहिँ 62मा चाहिँ काठमाडौँ भित्री आयो होइन।
हजुर
अनि त्यसपछि धेरै स्ट्रगल गरेँ मैले। अब डान्स बारमा नाच्नेदेखि लिएर अब हाम्रो यो शङ्कर विशी दाइहरूको चाहिँ पछाडि नाच्नेदेखि लिएर अब मलाई नि भिडियो खेलाउनुहोस् न भन्दाखेरि अब धेरै प्रतिक्रियाहरू आउँथ्यो होइन, भाइ तिमी भिडियो हुनु लायकै छैनौ, हिरो हुनु लायक छैनौ भन्नुहुन्थ्यो होइन।
ए हजुर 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 हजुर
अनि धेरै दबाबहरू पाइयो, कहिले बास नपाएर कान्तिपुर मलमा पनि मैले सुतेका दिनहरू छन्।
पाइयो हजुर, दिनहरू छन् हजुर,
खाना त्यतिखेर भोक लाग्दाखेरि राम्रो छाक चाहिँ खाना नपाउँदाखेरि मैले चाउचाउ खाएर सुतेको दिनहरू पनि याद छ होइन।
दिनहरू पनि छन् हजुर
त्यही हो, मान्छेले एउटा सङ्घर्ष गरिसकेपछि त्यो वेमा जतिसुकै दुःख हुँदा यार, दुःख नगरी सुख त कहाँ आउँछ होइन।
होइन, कन्टिन्युटी भयो भने र दुःखमा पनि खप्न सक्यो
कन्टिन्युटी चाहिँ दिनुपर्छ क्या त्यसलाई। त्यतिखेरै म ल मेरो ड्याडी इन्डियन आर्मी हो, म इन्डियन आर्मीमा भर्ती भएको पनि हो होइन, तर आएँ।
हजुर
तर किनकि मलाई इन्डिया आर्मीमा मलाई अर्काको देशमा गुलामी बन्नु थिएन होइन।
थिएन हजुर,
त्यो भएको हुनाले मलाई त्यहाँको तिनीहरूको बोलाइ, तिनीहरूको हेपाइ मन परेन।
मन परेन यहाँलाई हजुर
म आएँ, आएर गाडी सिक्छु भने गाडी सिकेँ।
हजुर
गाडी सिक्दाखेरि पनि अब ड्याडीले पैसा पठाइदिनु भयो, त्यो पैसा यो साथीहरूसँग लय लयमा लाएर दोहोरी डिस्को जाँदाखेरि सिद्धियो होइन।
हजुर सकाउनु हजुर हजुर
घरबाट माग्ने कुनै चाहिँ बहाना थिएन मसँग।
हजुर
अनि त्यसपछि म काठमाडौँतिर भित्रिएँ।
हजुर
आदरणीय दाइ बसन्त थापाले मलाई चाहिँ त्यो हुन्छ नि एउटा गार्जेनको रूपमा भूमिका खेल्नुभयो, यो गर्नुपर्छ यो गर्नु हुँदैन।
भूमिका खेल्नुभयो हजुर हजुर हजुर
र मेरो दाइले उहाँले हुन त उहाँको बोली बुझ्थ्यो होइन, दुर्गेशलाई यो भिडियो खेलाउनु पऱ्यो, यसलाई मेरो भाइ हो, यसलाई लिडमै खेलाउनुपर्छ भन्ने उहाँले सक्नुहुन्थ्यो।
हजुर
तर मलाई त्यो अपर्च्युनिटी दिनु भएन क्या उहाँले, किनकि यसले दुःख के हो र यो भोगोस् भनेर चाहिँ मलाई जिरो लेभलबाट चाहिँ उहाँले चाहिँ गरोस् लाउनु भयो क्या।
हजुर भोगोस्, सिक्दै जाओस्, सिकेर जाओस्
त्यो भएको हुनाले नै आज झन्डै अब भयो लगभग 8-9 वर्ष नै भयो।
हजुर हजुर। 8-9 वर्ष भयो। बसन्त थापाको कुरा यहाँले लिइहाल्नुभयो इन्टरभ्यूको सुरुवातमै, र बसन्त थापासँग यहाँको नाम एकदम जोडिएर पनि आउँछ पहिलेदेखि नै होइन? सम्बन्ध के हो?
उहाँ चाहिँ मेरो जेठो बुवाको छोरा हो।
हजुर,
त्यो भएको हुनाले उहाँले मलाई यो फिल्डमा धेरै एउटा गडफादरको रूपमा चाहिँ हेल्प गर्नुभएको छ। म कहिले पनि बिर्सिन्न। आज दुर्गेश थापा को यो चाहिँ धेरै भूमिका छ कि यो ठाउँमा आउनको लागि बसन्त थापाको चाहिँ।
बसन्त थापाको धेरै भूमिका छ। त्यही त, बसन्त थापासँग यहाँको नाम बारम्बार जोडिएर आउनु र यहाँले 62 सालदेखि प्रवेश गरेको भन्नुभयो होइन, प्रवेश गर्नुभएको, त्यसपछि त यहाँले धेरै म्युजिक भिडियोहरू पनि बनाउनु भयो होइन?
म खासमा पहिला म्युजिक भिडियो खेलेँ।
हजुर,
म्युजिक भिडियो खेल्दा पहिला त पैसा हालेर खेलेको नि त, पैसा 40,000 हालेर त्यतिखेर 3 आना जग्गा आउँथ्यो होला उति बेला होइन, जग्गा किनेको भए होइन।
एकदम एकदम। सुरु सुरु हजुर, उति बेला है जग्गा किनेको भए। हजुर, तर यहाँले जग्गामा लगानी नगरेर आफैमा दुर्गेशमै लगानी गर्नुभयो, जसको प्रतिफल अहिले खाँदै हुनुहुन्छ, ब्याज खाँदै हुनुहुन्छ होइन?
तर मैले भिडियोमा लगानी गरेँ, दुर्गेशमै लगानी गरेँ।
जसरी एउटा घडेरी 25 लाखको किन्यो भने कुनै सेन्टरमा किन्यो भने 50 लाख होइन, करोडै पर्ला होइन? अहिले त्योभन्दा महँगो जग्गा भइरहेको छ तपाईँ होइन?
हो मैले त्यतिखेर अहिले त त्यो मगेर त्यो ठाउँमा बहुत महँगो भएको छ त्यो जग्गा, ढुङ्गेधाराभन्दा भित्र लिन खोजिरहेको थिएँ।
बहुत महँगो भइरहेको छ। हजुर
अनि त्यसपछि होइन अरे हाम्रो धौलागिरीको इन्द्र दाईले चाहिँ त्यो रामसँगको काफ्ले गीत चाहिँ यसलाई भिडियो गर्ने हो भने तिमी आफै भिडियो गर भन्नुभयो।
हजुर हजुर
ल नि त कति लाग्छ भनेको, सबै गर्दाखेरि 40,000 लाग्ने भयो। म 40,000 दिएर भिडियो खेलेँ।
हजुर
त्यो गीतले अलिकति सपोर्ट आउला आउला जस्तो गरेँ। अनि त्यसपछि अब भाइले राम्रो गर्छ भन्ने बसन्त दाईलाई छाप। त्यसपछि जुनले मात्र देख्छ भन्ने गीत गरेँ।
हजुर, जुनले मात्र देख्छ।
अनि डाँडै बिसाउने भन्ने गीत आयो। त्यसपछि हाँस्न सिकायो भन्ने आयो, जय जय होस् आयो।
हजुर, त्यसपछि त लगातार यहाँको होइन एकदमै चर्चामा रहिराखेको गीतहरू होइन, यहाँले जुन गीत गर्नुहुन्छ त्यही गीत राम्रो बन्दै राम्रो बन्दै गयो।
त्यसपछि त मलाई पछि फर्केर हेर्नु परेन।
र यसरी एउटा पर्दामा होइन, पर्दामा चर्चामा आउनु भएको मान्छे होइन, गीतहरूबाटै एउटा भिडियोबाटै चर्चामा आउनु भएको मान्छेलाई फेरि गायक बन्ने रहर कसरी लाग्यो? कि पहिले नै यहाँको गायक बन्ने सोच थियो? पहिले त यहाँ एज अ भनौँ न एउटा हिरो बन्न चाहने मान्छे होइन? है
होइन, म पहिला चाहिँ गीत गाउँछु भनेर आयो काठमाडौँ।
ए हजुर हजुर,
त्यसपछि गीत पनि अरूले गाइदिए, भिडियो खेल्छु भने भिडियो पनि अरूले खेल्ने होइन, मलाई साइड लगाइदियो कि सबैले।
ए हजुर, तपाईँ त सङ्गीतमा प्रवेश गर्ने बेला त साइड ए साइड बीकै चलन थियो होला, अनि नयाँ आवाजहरू नपस्ने है?
हो साइड बे नराउने यतिखेर गीत अब मान्छे नै किन भन्नु पऱ्यो होइन।
हजुर हजुर
अनि मैले गीत बनाएको थिएँ। मैले गीत बनाइसकेपछि म गाउन पऱ्यो भनेर कम्पनीले गाएर कहाँ हुन्छ, विमल छेत्रीको हाल्नुपर्छ भनेर 10,000 लाएर विमल छेत्रीमा बिसाइडमा गाउलास् भने बिसाइडमा पनि कहाँ तैँले गाएर हुन्छ, गीत हिट बनाउनुपर्छ भनेर लाएर क्या।
हजुर, क्यासेट गर्दैन।
त्यसपछि फेरि खुमन अधिकारीले गाउन लाएँ। अनि भिडियोमा खेल्नुपर्छ, भिडियोमा चाहिँ खेल्नुपर्छ भन्नु लाएँ।
हजुर
भिडियोमा पनि लास्टमा विनोद श्रेष्ठलाई र शशि खड्कालाई खेलाएँ, म साइडमा खेलाइदिएँ है।
हजुर,
अनि धेरै पीडा छ यार त्यो एकदम।
एकदमै त्यति बेलाको त्यो सिचुएसन होइन, क्यासेट कम्पनीहरूले चाहिँ नि एकदमै चलेका कलाकारहरूलाई सिङ्गरहरूलाई राखेर मात्रै गीतहरू उनीहरूले, किनकि पैसाको लागि, एउटा पैसाको लागि अब तपाईँको भविष्य त एकातिर छँदैछ होइन, तपाईँको भविष्यलाई ख्याल गर्थेनन् त्यति बेला होइन।
कलाकारहरू मात्रै प्राथमिकता दिन्थ्यो क्या।
अब त्यति बेला गीत गाएको भए सायद सिङ्गरबाटै चर्चामा पो आउनुहुन्थ्यो कि, जसरी अहिले यहाँको एक खालको चर्चा छ, त्यो कुरा मैले पनि भोगेको छु।
त्यतिखेर त लास्टै कम्पिटिसन थियो।
साइड ए साइड बीको चलनमा चाहिँ नि तैँले गाउनुहुन्न, यो ठिक भएन, अर्को कलाकारलाई हाल्नुपर्छ भन्ने पीडा मैले पनि भोगेको छु। त्यसैले यहाँले त्यो समयको कुरा गर्दा मलाई याद आयो। र यहाँले गीत, पहिलो गीत चाहिँ कुन गीत रेकर्ड गर्नुभयो?
मैले वास्तवमा भन्दाखेरि मलाई कतिपय मेरो फ्यानहरू त राम्रै फ्यान पनि हुनुहुन्छ, नराम्रो फ्यान पनि हुनुहुन्छ कि।
हजुर हजुर,
अब एउटा राम्रो कमेन्ट गर्ने पनि हुन्छ, नराम्रो कमेन्ट गर्ने पनि हुन्छ होइन।
कमेन्ट गर्नु। हजुर,
तर मलाई त्यसमा केही फरक पर्दैन।
फरक पर्दैन। हजुर,
हिजोको दिनमा दुर्गेश थापाले राम्रो गीत गाउँदाखेरि कसैले हेर्दैनन् कि। फर्स्ट गीत गाएँ मैले अँधेरीमा जुन लागेकै हो भन्ने गीत, जुन मायामा पीडा खाइसकेपछि आफू दुखी भएर पनि ऊ सुखी होस् भन्ने हिसाबको गीत थियो।
जुन लागेको हो। हजुर
तर तिमीले त्यसो गर्यो, अहिले गएर चाहिँ उसले यस्तो, उसको बोयफ्रेन्डले चाहिँ होइन त्यो केटा यस्तो हो अरे उस्तो हो अरे, तिमीलाई यस्तो गरिदिएको अरे भन्दाखेरि होइन गरेको होइन भन्ने थिममा मैले एउटा गीत बनाएको थिएँ।
हजुर हजुर,
भन्छौ अरे ल्याइ छैन दिइ छैन, तिमीले त्यसो भने नि केही छैन, अँधेरीमा जुन लागेकै हो, तिरेतिर नतिरे नतिर दुःख पर्दा गुण लागेकै हो भन्ने गीत। यस्तो भास्ट यस्तो मेलोडी बनाएर गीत गराएँ।
निकै राम्रो गीत, यस्तो भावना भएको गीत होइन, यस्तो भाव भएको गीत।
त्यो गीत त जम्मा कतिले हेरेर थाहा छ, 1500ले हेरिदिएर है।
हजुर, 1500 हेरेँ। हजुर हजुर
अनि त्यसपछि ल ठिकै छ नि त, फर्स्ट गीत हो अब केही छैन भनेर फेरि अर्को पञ्चेबाजा गाएँ, पञ्चेबाजा चल्छ कि भनेर।
हजुर
त्यसलाई पनि एउटा जीवन के हो त होइन, जीवनमा कस्तो कस्तो चाहिँ जीवनमा घटना घटिरहेको हुन्छ र जीवन कसरी लानुपर्छ भन्ने थिममा मैले गीत बनाएँ।
हजुर हजुर,
जीवन सम्झे कमाउन मन लाग्छ, मृत्यु सम्झे रमाउन मन लाग्छ, लेखको मान्छे बेसी झरौँला, एकछिन नाच्दा नाच्दै एकछिन हाँस्दा हाँस्दै आजको दिन गयो, बाँच्दै गरेँ नाच्दै गरेँ।
रमाउन मन लाग्छ एकदमै। हजुर हजुर, हाँस्दै, हजुर, नाच्दै गरेँ। हजुर
यो गीतले पनि मलाई पार्दैन होइन।
हजुर
त्यसपछि मैले सोचेँ गीत अब यो सबै यो वे हिँडिरहेछन् होइन, अब म चाहिँ छुट्टै ट्र्याक बनाएर यो वे हिँड्छु भनेर म यसै बिग्रिएँ, म उसै बिग्रिएँ, मेरो दिल चोर्नेलाई मुद्दा हालिदिन्छु।
यो पाराले गएर हुँदैन। हजुर, अब म फरक हुन्छ। हजुर हजुर, बिक्री। हजुर, मुद्दा हालिदिन्छु।
यो गीत मैले फर्स्ट रेकर्ड गरेँ। फर्स्ट रेकर्ड गरेको चाहिँ 2 हप्तापछि मलाई प्रोग्रामको अफर आयो कि।
हजुर, आइहाल्यो। हजुर
त्यसपछि एउटा मात्र गीत गाउने कुरा भएन।
हजुर,
त्यसपछि अब गीत कस्तो, यो दुर्गेश थापा हो, मान्छे बिन्दास पाराको, दोस्रो गीत भयो।
यो त 10-12 हजुर, 10 गीत
जसको बाइकमा चढेँ नि त्यसमा मलाई नो कमेन्ट, जुन कलेजमा पढेँ नि त्यसमा मलाई नो कमेन्ट, अरूभन्दा सभ्य छौ सुन्दा त म भव्य छौ, बट छोटो मिनिस्कर्ट तेस्रो गीत भयो।
भयो। ठिकै छ।
त्यसपछि गीत लगातार जानलाई अब आफूलाई पनि
हजुर, लगातार भनेपछि यहाँको बाटो अरू गीत सङ्गीतभन्दा अलिक फरक बनेर गयो होइन?
फरक बनेर गयो। अहिले मेरो फलो गर्छन् अब होइन अरूले होइन, तर मलाई त्यो फलो गरेर मलाई फरक पर्नेवाला पनि छैन किनकि एउटा मैले ब्रान्ड बनाइसकेँ र अहिले अरू मान्छेहरूले पनि ए दुर्गेश थापाको जस्तो गीत बनाएछ भन्ने हुन्छ।
धेरै साथीहरूले। हजुर, फरक पर्दैन तपाईँको एक खालको छाप। हजुर
त्यो भएको हुनाले मलाई फरक पर्दैन।
हजुर हजुर, फरक पर्दैन यहाँको।
झन् फलो गऱ्यो भने त मलाई झन् ओहो जस्तो गीत गराएछ भन्ने।
भनेपछि जुन वे यहाँले बिचमा आएर जो पञ्चे बाजाको त्यस्तो एउटा भावनात्मक गीत गर्दा पनि होइन, त्यो गीत पनि सोचे जति नचलिसके पछाडि फरक वे हिँड्नुभयो, त्यो वे चाहिँ यहाँलाई एकदम थाप्यो होइन?
एकदम हो,
अहिले यहाँले सुरुमै गरेको गीत र त्यसपछि यो दुर्गेश थापा यी गीतहरू बच्चाहरूको मुखमा हामी सुन्न पाउँछौँ होइन?
एकदम।
हरेक मेला महोत्सवहरूमा, त्यस्तै गरी बिहेहरूमा अनि बच्चाहरूले गाइराखेको मैले धेरै नै सुन्छु होइन? यहाँका गीतहरू निकै चर्चामा छन्। यो कुरा गरिरहँदा, यो हामीले यो गुल्मीको यो कफी खाइरहँदा होइन, कुनै यहाँलाई गाउनुभएको अहिले फरक तरिकाले गाउनुभएको गीत कुनै एउटा प्रस्तुत गरौँ एक दुईवटा।
अहिले चाहिँ अब पछिल्लो समयमा अब अपकमिङ सङ हो, अल्ल मल्ल अल्ल मल्ल गर्छु अल्ल मल्ल, धेरै दिनमा दर्शन पाइयो आज बल्ल बल्ल।
हजुर हजुर
यो गीत अब अपकमिङ सङ हो।
हजुर,
अलिअलि साथीहरूले अब मेरो फ्यानहरूले कस्तो गीतै कस्तो कस्तो गाउँछ भने कोही कोही बेला त यसो राम्रो प्रस्तुति पनि दिन पऱ्यो भनेर यसलाई चाहिँ मेरो आदरणीय दाइ बसन्त थापाले शब्द सङ्गीत गर्नुभएको छ।
दिनु पऱ्यो। हजुर हजुर, बेला बेलामा टुच्चा टुच्चा। हजुर हजुर,
छिटै बजारमा आउने गीत हो। के हो, अल्ल मल्ल अल्ल मल्ल गर्छौ अल्ल मल्ल, धेरै दिनमा दर्शन पाइयो आज बल्ल बल्ल, मै पारे पो मदनी चिल्लो हुन्छ नि, नपारे त मदनी हे सुक्खा हुन्छ नि, माया गर्छु भने ढुक्क हुन्छ नि, सम्झिन्छु म भनेर ढाड्छौ जहिले नि, सम्झिए त बाडुल्की हे कुक्क हुन्छ नि, माया गर्छु भने ढुक्क हुन्छ नि। यो गीत आउँदैछ।
माया गर्छु भने ढुक्क हुन्छ नि। निकै राम्रो गीत यहाँको जो गीत आउँदैछ होइन, अलि यहाँको ती गीतहरूभन्दा थोरै फरक, तर पारा उस्तै, तर सरल तरिकाको होइन गीत प्रस्तुत गर्दै हुनुहुन्छ।
हजुर, अपकमिङ छ। पारा।
पक्का पनि यो पनि एकदमै चर्चामा रहोस्। यहाँलाई all the best, यहाँलाई धेरै धेरै शुभकामना हामी दिन चाहन्छौँ।
Thank you, thank you so much.
र आज प्रोग्रामको लागि आउनु भएको छ गुल्मीमा होइन, अब यहाँलाई हतार पनि छ होला, यहाँसँग अझ धेरै धेरै कुराहरू गर्नु बाँकी नै छ। दुर्गेशजीका अरू केही व्यक्तिगत कुराहरूलाई मलाई कोट्याउन मन लाग्यो होइन।
Okay.
मान्छे देख्दा जस्तो गीत छ उस्तै उस्तै खालको पारा, आफ्नै पाराको होइन, आफ्नै पाराको दुर्गेश एउटा हामी देख्न पाउँछौँ भिजुअलमा पनि होइन। यहाँलाई अघि पनि भन्नुभयो, कतिले अब 100मा 50ले चाहिँ नेगेटिभ कुरा गर्छन् दुर्गेशको र 50ले चाहिँ पोजिटिभ कुरा गर्छन्। ठिक छ दुर्गेश यो गरेको कुरा राम्रो छ भन्छन्, कतिले फलो पनि गर्छन् दुर्गेशले गरेको होइन,
फलो गर्छन्, कहिले कहिले चाहिँ यस्तो पनि गीत हुन्छ भन्छन् होइन, तर मलाई के फरक पर्दैन।
फेरि त्यही गीत गाउँछन्।
अब यस्तो हुन्छ भनेर किन हेर्नु, नहेर्नु नि तपाईँहरू होइन, सिद्धिनु। मेरो फ्यानहरू छुट्टै छन्, मेरो फ्यानहरूले हेरिहाल्छन् नि, मेरो जुन मलाई मन पराउने फ्यान हुनु उनीहरूले हेर्नुहुन्छ। मलाई मेरो विषयमा नराम्रो कमेन्ट यहाँ ऊ गर्नु पर्दैन होइन, किन गर्नु पर्यो?
हजुर हजुर हजुर,
राम्रो छ भने हेर्नुहोस्, राम्रो लाग्छ भने हेर्नुहोस्, राम्रो लाग्दैन भने नहेर्नुहोस् होइन।
यहाँको पनि मेरो र यहाँको पनि पहिलो भेट हो र मैले यहाँका केही गीतहरू म मिडियामा काम गर्ने हिसाबले, मैले रेडियोमा काम गर्ने हिसाबले मैले बजाएको छु। यहाँका भिडियोहरू यहाँको शुभचिन्तकको हिसाबमा मैले हेरेको छु होइन। मलाई पनि आफूलाई यहाँले गरेको अभिनय एकदमै मनपर्छ। जसरी मैले देख्दा यहाँलाई अनुभूति गरेको थिएँ, सोचेको थिएँ दुर्गेश यस्तो छ होला, तर त्योभन्दा अलिक फरक पाएँ मैले। यहाँले अघिको यो इन्टरभ्यू बाहेकको भेटमा पनि भन्नुभयो, म प्रायः नयाँ आर्टिस्टहरूसँग खेल्न चाहन्छु, जसलाई म पिकअप गरिराखेको छु, ल्याउँछु, जुन आर्टिस्टहरू अहिले चर्चामा छन् होइन, तीहरूलाई म पिकअप गर्न चाहन्छु। मैले सोचेको थिएँ सायद दुर्गेश त्योभन्दा अलिक फरक खालको आर्टिस्ट हो भन्ने सोचेको थिएँ होइन, तर त्यस्तो रहेनछ।
म के हो भने सर होइन, म दुःख पाएर आएको मान्छे हो कि।
हजुर
मैले के हो भन्ने कुरा, मिडिया लाइन के हो भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
हजुर हजुर, गर्छ।
को डाइरेक्टर कस्तो हो, को होइन निर्देशनले कस्तो गर्छ, कस्तो बिहेभ गर्छ भन्ने सबै थाहा छ मलाई होइन।
हजुर,
तर यो फिल्डमा लेडिजलाई कतिको हेपिन्छ र लेडिजलाई कसरी चाहिँ होइन डाइरेक्टरहरू, अरू मोडलहरू होइन, हरेक कुराले कसरी युज गर्छन्, I know that के मलाई थाहा छ कि होइन।
हेपिन्छ। हजुर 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 हजुर,
तर म यो कुरा किन खुलाउनु, म आफू पनि मोडल हो होइन, र हिजोको दिनमा म भिडियो खेल्न पाउँदाखेरि ए यो केटीसँग खेल्न पाएँ, यो हिरोइनसँग खेल्न पाएँ होइन, यो मोडलसँग खेल्न पाएँ भन्ने हुन्थ्यो नि त मलाई।
मोडल। हजुर हजुर, खेल्न पाएँ लाग्थ्यो। हजुर
आज त्यो ठाउँमा म बसेर हेर्छु कि नयाँ मान्छेले दुर्गेशसँग खेल्न पाए हुन्थ्यो भन्ने हुन्छ कि उनीहरूलाई।
हजुर, खेल्न पाए हुन्थ्यो भने। हजुर
त्यो भएको हुनाले मैले नयाँलाई चाहिँ चान्स दिने कि। मेरो प्रत्येक गीतहरूमा तपाईँले हेर्नुहुन्छ नि, नयाँ गीतहरू मैले प्रत्येक गीतहरूमा म नयाँ केटीहरू मात्रै ल्याउँछु कि मलाई पुरानोसँग, किनकि उनीहरू अलरेडी नाम चलाइसकेको मान्छेहरूलाई किन ल्याउनु पऱ्यो।
हजुर, एकदम नयाँ। हजुर, ल्याउनुहुन्छ। हजुर, नाम चलेको। हजुर,
नयाँ मान्छेलाई सबैको रहर हुन्छ। मेरो हिजोको दिनमा फ्ल्यासब्याकमा गएर हेर्दाखेरि मेरो रहर थियो नि, आज उहाँहरूको त्यही रहर अरूको रहर हुन्छ।
त्यही रहर अरूको आफ्नो त्यो हिजो भोगेको जिन्दगीको त्यो सिकाइले गर्दा अहिले अरूको पनि चाहना म पुरा गरौँ, कसैलाई खुसी बनाऊँ भन्ने एउटा एज अ दुर्गेशको त्यो चाहना हो होइन।
भोगेको जिन्दगीको। हजुर
एकदमै तपाईँको विचारबाट म एकदमै प्रभावित भएँ। अब हामी केही यहाँका व्यक्तिगत केही कुरा पनि गरौँ होइन, त्यो त लभकै कुरा गरौँ होइन। यहाँले अघि पनि भन्नुभयो होइन, म चाहिँ अविवाहित भनेर घोषणा गरिसक्नु भएको छ अघि नै होइन, अविवाहितै हुनुहुन्छ, घरको जेठो छोरा पनि हो, अब विवाह पनि गर्नुपर्ने होला।
हो, अब
घरतिर कतिको प्रेसर आउँछ, मम्मी बुवाहरूको चाहना छ होला नि त बुवाहरूले।
घरमा मम्मी ड्याडीको त अब यो जसलाई पनि भइहाल्छ नि, एउटा सन्तान अब आफ्नो छोराले चाँडै बिहा गरेर नाति नातिनी खेल्नु त जसलाई पनि रहर हुन्छ होइन।
हजुर हजुर, एकदमै। हजुर
तर पनि मेरो के छ नि एम, अझै भर्खरै स्ट्रगल गरिरहेको जस्तो लाग्छ क्या मलाई।
हजुर हजुर हजुर, गर्न छ।
मैले अझै केही गर्नु छ नेपालमा, अझै केही गर्नु छ भन्ने छ।
हजुर
त्यो भएको हुनाले अहिलेसम्म मैले त्यो बिहेको बारेमा अहिलेसम्म सोचेको छैन।
हजुर, सोचेको छ। यहाँको फ्यानहरू एकदम हुनुहुन्छ होइन, हामी मेला महोत्सवहरूमा देख्ने गर्छौँ दुर्गेशको फ्यानहरू एकदम धेरै हुनुहुन्छ र त्यसमा पनि मान्छे अलिक बिन्दास पाराको अलिक फरक तरिकाको हुनुहुन्छ, स्टाइलिस पनि हामी देख्छौँ होइन। यहाँलाई कतिको पछाडि लाग्ने, यहाँको लागि अफर गर्ने?
अफर त अब तपाईँ नभन्नुहोस् न, अफर आउँछ होइन, तर मैले कहिले पनि त्यसतिर हेर्दैन क्या फ्यानहरूलाई।
हजुर हजुर
मैले के सोच्छु थाहा छ, मेरो फ्यान भनेको मेरो दर्शक श्रोता भनेको मेरो भगवान् हो कि, म उहाँको भक्त हो कि।
हजुर हजुर, भक्त।
आज मैले उहाँहरूलाई पूजा गरिरहेको छु कि, उहाँहरूले मलाई आशीर्वाद दिनुभएको छ कि, त्यही भएर नै आज दुर्गेश थापा छोटो समयमा यो स्थानमा पुगेको छ।
हजुर हजुर,
र त्यो भनेको तपाईँले भन्न खोज्नुभएको होला अब कतिको अफर आउँछ, त्यो भनेको जिन्दगीमा एकचोटि एउटासँग मात्रै गरिने कुरा हो र त्यो अहिलेसम्म भेटेको छैन।
ए हजुर हजुर,
अब हेरौँ, अब
लभको चक्करमा पर्नु भएको छ?
लभको चक्करमा त पहिला पऱ्यो होइन, अब नपऱ्यो होइन, पऱ्यो हो होइन, तर त्यो पछि अब उहाँले मलाई बुझ्न सक्नु भएन, मैले उहाँलाई बुझ्न सकेन होइन।
सकेन।
मेरो अब अलिक व्यस्तताका कारण मैले उहाँलाई टाइम दिन सकेन, ठ्याक्कै छुट्नु पऱ्यो, ट्रेजेडी।
त्यसपछि त्यसो छैन, लभ के जस्तो लाग्छ यहाँलाई?
त्यसपछि अहिले छैन।
के हो त्यसो भए?
लभ भनेको यस्तो हो, अब कतिपयले अब जिन्दगी यसरी चाहिँ पछि फ्युचरको कुरालाई चाहिँ जोडेर चाहिँ लभ गरिन्छ होइन।
यहाँले त बुझ्नुभयो।
अब पछि हामी बिहे गरेर यस्तो गर्ने यस्तो गर्ने प्लानिङ हुन्छ नि, त्यो लभ हो होइन।
हजुर हजुर
र एउटा लभ चाहिँ के हुन्छ भने अब टिनेज लभ हुन्छ नि, अब सर्ट इन्जोय, दुई तरिकाको लाग्छ
हजुर, सर्ट इन्जोय। हजुर हजुर, दुई तरिकाको लभ पनि अहिले बजारमा चलेको पनि दुई तरिकाको लभ होइन।
चलेको, दुई तरिकाको लभ छ कि। एउटा कटाउने चाहन्छन्, मोज मस्ती केही समय
एउटा चाहिँ जिन्दगी कटाउन चाहन्छन् होइन, एउटाले चाहिँ मोज मस्ती केही समयको लागि क्षणिक एउटा इन्जोय लिन चाहन्छन् है, त्यस्तो खालको लभ परिरहेछ।
चाहन्छ।
त्यो दुइटै लभबाट भोग्न भोगी हुनुहुन्छ कि
अब म दुइटै अब भोगेकै भन्नु पऱ्यो नि त होइन त। अब एउटा चाहिँ भोगिसकेँ, अब एउटा चाहिँ अब भोग्न बाँकी छ, अब त्यो लागि
किन भोग्नु बाँकी छ एकदमै। र कहिलेकाहीँ ठ्याक्कै यहाँलाई फोन गरेर कुनै नयाँ केटीले दुर्गेशजी मलाई तपाईँ एकदम मनपर्छ, म तपाईँसँग लभ पार्न चाहन्छु, तपाईँको जिन्दगीको चाहिँ एउटा भनौँ न जिन्दगीमा एट्याच हुन चाहन्छु भनेर भन्यो भने, सिधै भन्यो भने के भन्नुहुन्छ?
मैले भने नि, मैले सबभन्दा पहिला मलाई रूप होइन के, उसको मन राम्रो हुनुपर्छ, उसको दिल सफा हुनु पऱ्यो के होइन।
हजुर हजुर हजुर,
अनि त्यसपछि मलाई होइन कि मेरो फ्यामिलीलाई रेस्पेक्ट गर्नु पऱ्यो कि मेरो। अनि त्यसपछि हुन्छ नि कतिपय केटीहरू चाहिँ होइन, अब फलानासँग हिँड्यो यताउता भन्यो उसलाई डाहा हुने कि, त्यो भएन कि अन्डरस्ट्यान्डिङ हुनु पऱ्यो कि।
ए हजुर हजुर हजुर,
मेरो त यो पेसा नै यही हो, मेरो मलाई अँगालो मार्ने होइन, चुप्पा गर्ने होइन, यो त रिलको त मेरो पेसा यही हो होइन।
आफ्नो कर्म गर्नु पर्यो होइन। हजुर, पेसा नै हो।
अब कहिले कहाँ हिँड्नुपर्छ, कहिले कहाँ हिँड्छ, यसलाई एडजस्ट गर्ने र यसलाई कन्ट्रोल गर्ने र यसलाई यो दुर्गेश चाहिँ यो हो, यसलाई चाहिँ यो यसको चाहिँ यो जब नै हो होइन भन्ने चाहिँ एउटा अन्डरस्ट्यान्डिङ भयो भने चाहिँ
हजुर, यसमा कुनै फिलिङ्स छैन, एक्टरले एक्टिङ मात्रै गर्छ भन्ने बुझ्नु पर्यो।
एक्टिङ मात्रै हो। रियलमा दुर्गेश थापा अरूको हो, रिलमा चाहिँ अरूको हो, रियलमा चाहिँ मेरो हो भन्ने हुनु पऱ्यो कि, त्यो हुनु पऱ्यो
रिलमा हो मेरो खासमा। ए यहाँको एउटा गीत पनि छ नि, कि दुर्गेश जेलमा, हेर्न सुनौँ न एउटा गीत।
कि दुर्गेश रियलमा। ओके, यो गीत चाहिँ वास्तवमा होइन, अब हुन्छ नि अलिक जङ्गै खालको के हुन्छ नि।
हजुर हजुर
अब एउटा केटी मन पऱ्यो, मन परिसकेपछि त्यसलाई पहिला पहिला त काँधमा हालेर लाने चलन थियो नि त, अब पहिला पहिला जमानामा जबरजस्ती बोकेर लैजा, मन पऱ्यो कि बाटैबाट उठाइदिने होइन, त्यो थियो, त्यो थिममा बनाएको।
हजुर, होइन जबरजस्त बोकेर। हजुर हजुर हजुर,
अब घरमा पनि अब आमाले ले भन्छन् होइन, केटीले अलि अटेर अटेर कुरा गर्ने होइन, त्यो भएको हुनाले अब कि दुर्गेश रेलमा कि दुर्गेश जेलमा अब लानै पऱ्यो भन्ने हिसाबले बनाएको पर्छ।
जेलमा लानै पर्यो, जे पर्छ पर्छ।
हाम्री आमा के भन्छन् के भन्छन् घरमा एउटी बुहारीले भन्छन् पिरतीको खेलमा माने लान्छु नमाने लतार्छु लतार्छु लतार्छु। यस कि दुर्गेश रेलमा कि दुर्गेश जेलमा कि दुर्गेश रेलमा कि दुर्गेश जेलमा।
कि दुर्गेश रेलमा कि दुर्गेश जेलमा, जे पर्छ पर्छ होइन।
कि दुर्गेश अब उसको घर फ्यामिलीले होइन उजुरी हालिदियो भने चाहिँ अब जेलमा जानु पऱ्यो अरे होइन, केटी जबरजस्ती केसमा जान्छ नि, त्यो भयो।
हजुर हजुर, एकदमै एकदमै
अब केटी पछि है दुर्गेश थापा भने चाहिँ रातिमा उचाल्ने कुरो हुन्छ कि होइन, अब दिउँसो ओहो दुर्गेश थापा रहेछ भने सिरियलमा जाने कुरा भयो।
जो रेलमा जाने कुरा भएर खुसीका साथ एकदमै रमाइलो पाराका गीतहरू र मलाई त लाग्छ साँच्चीकै यथार्थ पनि छन् यहाँका गीतहरू।
त्यो भएको हुनाले
जसरी अहिले फरक तरिकाले प्रस्तुत गरेका गीतहरू छन् नि, ती गीतहरूमा केही यथार्थपन पनि छ।
हजुर
हाम्रो गाउँको मौलिक कुराहरू होइन, हाम्रो गाउँघरमा गरिने, हाम्रो कल्चरमा हुने कुराहरूले नै यहाँले गीतमा प्रस्तुत गर्नुभएको छ र यहाँले अब आउने गीतहरू पनि एकदम राम्रो खालको बनाउनु भएको छ।
हजुर हजुर, thank you.
दुर्गेशजी, यहाँको यो पछिल्लो समयका ती फरक धारका गीतहरू बजारमा चर्चामा रहने क्रममै अर्को ओटे ओटे यो गीत एकदम बजारमा छ र झ्याप्प सुन्दा यो ओटे ओटे ले भन्न खोजेको कुरा के हो खास?
हजुर, यो ओटे त मलाई पनि थाहा छैन, यो मैले यत्तिकै बनाइदिएको होइन, किनभने घरतिर अब हाम्रो ड्याडीको पालादेखि झ्याप्प बाजा बज्यो भने होइन, अब एकदम फास्ट गीत चाहियो भने यही गाइहाल्थ्यो क्या मान्छेहरूले होइन।
ए हजुर, भन्ने चलन छ। हजुर, ए ओटे ओटे भनेर
ओटे ओटे भिरबाट लोटे टोपी खसो ल्याइदिएन गलकोटे भन्थे भन्थे
ए भनिसकेपछि त्यति बेला त्यो गाउँघरमा गाइने कुराहरू यहाँको दिमागमा बसेको थियो होइन, बुवाहरूले गाउने गीतहरूलाई ट्याप्प
गाइने गीत बसी थियो। त्यता यताबाट ल्याएर चाहिँ यस्तै यस्तै गीत गाउँछ गलकोटे भनेर आएर चाहिँ अब मैले गाउने पनि त्यस्तै गीत भयो होइन, त्यो भएको हुनाले यतातिर बनायो,
त्यस्तै। हजुर हजुर, त्यो गीतलाई, त्यो पञ्चबाजाको गीतलाई त्यही पाराको बनाइदिनु भयो,
त्यही पाराको बनाएर अलि यता मोडर्न बाजाहरू ड्रम्स र गिटारहरू हालेको छ,
मोडर्न बाजाहरू युज गर्नुभयो, जुन गीत अहिले एकदम चर्चामा छ होइन, जुन गीतले अहिले यहाँलाई घुमाइराखेको छ होइन भनौँ न।
घुमाइराखेको छ।
यो गीतलाई यहाँले छोटो सुनाइहाल्नुभयो, अझै व्यवस्थित तरिकाले यो गीत अझै सुन्न चाहन्छौँ हामी।
ओके ओके, यो चाहिँ खास दाइ र भाइको सम्बन्ध होइन हुन्छ नि, अब छाक्रिङ ठुक्नु परिरहन्छ, भाइले चाहिँ यस्तो नगर, दाइले चाहिँ यस्तो नगर भन्ने, भाइ चाहिँ अलि हावा खालको के गाउँमा चाहिँ अब काँक्रा साँक्रा पनि खाइदिइहाल्ने होइन, अब कुरा सुरा पनि खाइदिइहाल्ने, यस्तो टाइपको चाहिँ यो कन्सेप्टमा बनाएको गीत हो।
हजुर, अब खाइदियो।
ओके, कसले कुरा लगाइदियो मेरो जेठो दाइलाई, मेरै रिसले पिट्दै थिए गोठमा माली गाईलाई, मेरै रिसले पिट्दै थिए गोठमा माली गाईलाई, दाइले भन्छन् त बाहिर नजा गाउँमा हल्ला नगरे के मजा, दाइले भन्छन् त बाहिर नजा गाउँमा हल्ला नगरे के गाउँमा हल्ला नगरे के मजा।
हजुर, आहा, गाउँमा हल्ला नगरे के मजा भनेपछि लभ परेको अलिकति हल्ला हुनु पर्यो यहाँको चाहना। र यहाँको भिडियोको कुरा गर्न चाहन्छु, यहाँले त्यसमा धेरै रोलहरू देखाउनु भएको छ, कति जति रोल छ
यसमा नौवटा रोल छ नेपालमा, आफ्नै मेरै नेपालको पहिलो भिडियो पनि होला यति धेरै रोल भएको, र अहिलेसम्म फिल्ममा पनि गरिरहेको छैन, यो नेपालकै फर्स्ट हो।
आफै नै? सायद यो पहिलो पटकै हो। हजुर, यसमा डिरेक्सन?
डिरेक्सन क्रान्ति केसीले गर्नुभएको छ, क्यामेरामा अर्जुन तिवारीले खिच्नुभएको छ, तर यसलाई अलिक फरक तरिकाको बनाउँ भनेर बनायो, तर फरक तरिकाको बनेछ, भिडियो पनि एकदम रुचाइएको छ है,
हजुर, दुर्गेशलाई फरक फरक लुक्समा फरक फरक उसमा देख्न सकिन्छ त्यहाँ।
देख्न सकिन्छ, देख्न सकिन्छ।
ठिक छ, अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। हामीलाई नेपाल अपडेटबाट हेरिरहनुहुने, विश्वभर हेरिरहनुहुने तपाईँका शुभचिन्तकहरूले यहाँको यो यति धेरै इन्टरभ्यू अन्त्यसम्म हेर्दा होइन, अन्त्यमा आज यो गुल्मी जिल्लाको सदरमुकाम तमघासमा यहाँ आउनुभयो प्रोग्रामको लागि र हामीसँग भेटेर हाम्रो टेलिभिजनसँग अनि हाम्रो यो युट्युब च्यानलसँग कुराकानी गरिदिनु भयो होइन, अन्त्यमा के भन्न चाहनुहुन्छ आफ्नो शुभचिन्तकहरूलाई?
अब तपाईँहरूको माया, तपाईँहरूको साथ सधैँभरि यसरी नै पाइराखौँ र तपाईँहरूकै मायाले गर्दाखेरि आज अर्कोको देशमा गुलामी हुनु जानु परेको छैन होइन।
हजुर, परेको छैन। हजुर
तपाईँहरूको यस्तै मायाको अपेक्षा गर्न चाहन्छु र सधैँभरि यस्तै माया साथ पाऊँ, तपाईँहरूको साथ पाऊँ। र विशेष विशेष धन्यवाद मोहन भाइलाई र तुलसीजीलाई पनि र हाम्रो विशाल श्रेष्ठ भाइलाई पनि धन्यवाद दिन चाहन्छु। यो एउटा सानो गन्थन एउटा होइन, एउटा वातावरण मिलाइदिनु भयो।
हजुर हजुर,
र तपाईँहरूले के भन्न चाहन्छु भने अझै मेरो बारेमा होइन, मेरो म्युजिक भिडियो हेर्नको लागि चाहिँ तपाईँले दुर्गेश युट्युब च्यानल छ मेरो आफ्नै, Durgesh Thapa YouTube channel छ, त्यसमा सब्सक्राइब गर्नु भने तपाईँले मेरा एक्टिभिटिजहरू र मेरो लाइभ पर्फर्मेन्सहरू, मेरा नयाँ भिडियोहरू हेर्न सक्नुहुन्छ।
Durgesh Thapa YouTube channel, त्यहाँ जान सक्छ, त्यहाँ आइरहन्छ।
र कतिपय मेरो फेक आइडीहरूमा कुरा गरेर होइन, नचाहिने कुराहरू पोलिरहेछ, त्यसमा चाहिँ मैले चाहिँ त्यसमा सतर्क हुनुहोला र त्योबाट आइएका कुराहरू, त्यसमा भइएको कुराहरू चाहिँ म जिम्मेवारी हुने छैन।
नचाहिने कुराहरू सतर्क हुनु होला।
मेरो आफ्नो ओरिजिनल फेसबुक आइडी चाहिँ 1,07,000को फलोवर्स भएको चाहिँ मेरो ओरिजिनल आइडी हो। मैले एउटा मात्रै आइडी चलाउँछु।
एउटा मात्र चलाउनुहुन्छ। हजुर, कन्फ्युज नहुनु होला, एउटा जानकारी पनि हो होइन।
यो जानकारी पनि भाइको, यो जानकारी पनि यही च्यानलबाट दिन चाहेँ।
हजुर,
र यही हो, दर्शक श्रोताहरू भनेको मेरो भगवान् हो र म तपाईँको भक्त हो र सधैँभरि भगवान्ले भक्तको राम्रै चाहनुहुन्छ र आज यहाँ आजसम्म राम्रै भएको छ भन्न चाहन्छु।
चाहनुहुन्छ, राम्रो भइरहेको छ।
र thank you, love you all,
हुन्छ, हामीसँग कुराकानी गरिदिनु भयो, यहाँको विषयमा केही जानकारी लिन पायौँ हामी होइन। यहाँले एकदम खुल्ला हृदयका साथ यो समय दिनुभयो होइन। आजको प्रोग्रामको लागि यहाँलाई अल the best होइन।
thank you, thank you.
एकदम भव्य कार्यक्रम समापन होस् त्यहाँ होस् होइन।
हस्,
यहाँका पक्कै पनि दर्शकहरू त्यहाँ आइसक्नु भएको छ होला यति बेला होइन, दुर्गेश आउने भनेर त्यहाँ धेरै जमघट पक्का पनि हुनेछ त्यसको लागि।
एकदम।
र हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद फेरि पनि। आज हामी दुर्गेश थापासँग कुराकानी गऱ्यौँ, जो एउटा चर्चित मोडल सँगसँगै एउटा अहिले पछिल्लो समयको चर्चाको गायक पनि भनेर हामीले उहाँलाई चिन्ने गर्छौँ र उहाँले अलिक फरक खालका गीतहरू प्रस्तुत गर्दै आउनु भएको छ। ती फरक खालका गीतहरू निकै चर्चामा छन्। हो, त्यही गायक दुर्गेश थापासँग हामी कुराकानी गऱ्यौँ। गुल्मी जिल्लाको तमघासमा यो कार्यक्रम हामी तयार पारेका थियौँ र हामीलाई क्यामराम्यानबाट साथीहरूले साथ दिनुभएको छ। सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई यहाँले नेपाल अपडेटबाट हामीलाई विश्वभर हेर्न सक्नुहुन्छ र पक्का पनि दुर्गेशजीलाई मन पराउनु हुने सबै दर्शक श्रोताले यो कार्यक्रम अन्त्यसम्म हेर्नुभयो होला र अन्तिममा हेर्दा उहाँको कुराकानी सुन्दा कस्तो लाग्यो यहाँलाई, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया स्वरूप यहाँले युट्युबको तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्नुभयो भने हामी यहाँको मनको कुरा बुझ्न पाउनेछौँ। कार्यक्रम हो बोल्दै बोलाउँदै। यो कार्यक्रम हामीले आजदेखि नै सुरुवात गरेका छौँ, बोल्दै बोलाउँदै कार्यक्रम, र यहाँको सल्लाह सुझाव र माया पायौँ भने यो कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाउनेछौँ। नेपालमा चर्चामा रहेका सेलिब्रिटीहरू, कलाकार, सर्जकहरू र विभिन्न बुद्धिजीवी, त्यस्तै गरी बौद्धिक व्यक्तित्वहरूसँग कुराकानी गरेर हामी यो युट्युब च्यानल नेपाल अपडेट मार्फत प्रस्तुत गर्नेछौँ भन्दै आजको यो कार्यक्रमबाट म तुलसी पछाडि बिदा हुन्छु। नमस्ते।
नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।